आज हामी तपाईहरूलाई आकको पत्ताको औषधीय गुण अनि अन्य उपयोग बताउनेछौँ र यो काल्पनिक होइन। यो एक जडीबुटी विज्ञ नागरी फार्म निवासी स्वर्गीय जेबी मंग्रातीद्वारा रचित छेउछाउका उपयोगी जडीबुटी किताबबाट निकालिएको हो। यो पौधा समतलदेखि पहाड 3-4 हजार फिटसम्म पाइन्छ। हाम्रो पहाडमा धजे, मिरिक, बुङकुलुङ, तल्लो नागरी फार्मतिर पाइन्छ। कहीँ कहीँ त यो बारको रूपमा लगाइन्छ, कारण यसलाई गाईबस्तुले खाँदैन। विषाक्त साँपले ठुँगेको खण्डमा आकको पात, केराको दाम्साको पानी, गोलमरिच र नुन मिसाई रस बनाएर खुवाउँछन् अनि खाएको केही क्षणमै उल्टी र पखालो चल्छ। यदि औषधि खाएर उल्टी पखालो चलेन भने उपचार ढिलो भयो, विषले काम गरिसक्यो, रोगी गइसक्यो भन्ठाने हुन्छ। उल्टी पखालो चल्यो भने राम्रो, पानी खुवाउन पर्छ। केही दिन दुध, अन्डा, माछा मासु बार्न पर्छ। कुनै पनि बिच्छू, अरिङ्गल, वछ्युले चिलेको ठाउँमा यसको पात माडेर लगाउनाले आराम हुन्छ। 14वटा आकको फूल स्त्री केशर निकालेर 21वटा गोलमरिचसित पिसेर सुकाई 21वटा गोली बनाई दिनमा एक गोली खानाले श्वासकष्टबाट छुटकारा पाइन्छ। सावधान, हृदय रोगीले खान हुँदैन। काइटो भएको खण्डमा आकको पात सेकेर त्यही बाँधी राख्नुपर्छ। यसै गर्नाले काइटो जाती हुन्छ। पुरानो दाग भए आकको पात पानी उमालेर त्यही पानीले धुने गरे दाग हराउँछ। सुकेको आकको 3 ग्राम जति पातसित 2 ग्राम छतिहुन एस्टोनास कोलारिसको बोक्रोसित आधा लिटर पानीमा पकाउनु अनि रहेपछि उर्ताउनु अनि दुधसित मिसाएर पिउनु एक दिन अन्तर अन्तरमा। दुध मिसाएको पानीले धुनु, यसो गर्नाले कुष्ठरोग जाती हुन्छ।